नमस्ते, म अहिले चिसापानी गढीमा आइपुगेको छु। हेर्नुहोस्, चिसापानी गढी गेट हेर्नुहोस्, बटुक भैरव मन्दिर यहाँ। अहिले त बन्द छ, अब कुन बेला खुल्ने हो यो, कहिले खुल्छ थाहै छैन। 10 बजे त खुल्नु पर्ने हो, तालचा लागेछ। अन्त भित्र गएर पुरै अवलोकन हुन्थ्यो। अब यही बाहिरबाट अवलोकन। बटुक भैरवको हाम्रो तोपको सलामी यहाँबाट। हेर्नुहोस् कस्तो भित्र यही हो, यही गेट हो, यो स्टाइलको भित्र बनेको। हेर्नुहोस्, यहाँबाट हाम्रो पृथ्वीनारायण शाहजीले पुरा देशको निगरानी गर्थ्यो। यहाँबाट हेर्नुहोस्, यही छ भित्र निगरानी गरिन्थ्यो तपाईँको। हेर्नुहोस्, यहीँबाट उता इस्ट इन्डिया कम्पनी, के अरे अङ्ग्रेज इन्डियाको, पहिला त इन्डिया अङ्ग्रेजले गुलाम बनाएको थियो अङ्ग्रेजले इन्डियालाई। त्यही बेला नेपालबाट नि भिडन्त भएको थियो। अनि यहीँबाट तोपबाट यहाँबाट पुरा जित्या थियो नेपाल। पछि सम्झौता पनि भयो। अब के के भयो, ठुलो इतिहास छ, इतिहास त पढ्नै पर्छ पुरै। तर पृथ्वीनारायण शाहजीले यहीँबाट तपाईँको पुरा निगरानी गरिन्थ्यो आफ्नो देशलाई, आफ्नो जनतालाई, अनि अरू देशबाट रक्षा गरिन्थ्यो। तोपै छ यहाँ, तोपबाट साफ। तोप भित्र गएपछि ओरिजिनलै तोप देखाउँथ्यो। अब यो बन्द छ, अन्त त्यहाँ भित्र त ओरिजिनल तोपै राखेको छ, यही अनुसारको बनाएको छ भित्र, यही यहाँ जस्तो छ त्यस्तै। अर्को दिन अब कुनै दिन यो भित्रको अवलोकन गरौँला। आउने बाटो यही हो, महिनाको त दुई तिनचोटि यही बाटो आइन्छ। कति मान्छेलाई त थाहै छैन यही बाटो जान्छ टाटा सुमोबाट, थाहै छैन यहाँ तपाईँको गढी छ भनेर, धेरैले थाहा छैन। उता देहाततिरबाट आउँछ सब, काठमाडौँ एकैचोटि पुगिहाल्छ, यहाँ केही अवलोकनै गर्दैन। होस् त, thank you very much, नमस्ते। काठमाडौँबाट नजिकै छ, 35-40 किलोमिटर छ। तपाईँको हेटौँडाबाट नि नजिकै छ। यो भीमफेदीभन्दा माथि र देउरालीको बिचमा चिसापानी भन्ने ठाउँमा छ यो बटुक भैरव। यो आउनुहोस् हजुरहरू, अवलोकन गरौँ। एकदम मौसम पनि त्यति छैन, साथ दिएको छैन। हस् त, thank you very much, फेरि पनि नमस्ते। गाडी हेर्नुहोस् कति जाँदो रहेछ, बाटो नै यही हो।